श्रावण महिनाको सोमबारको दिनमा जसले भगवान शिवको पूजा गर्दाखेरि 108 वटा फुल र 108 वटा बेलपत्र अर्पण गर्छ, त्यसको कहिले नभएको काम भगवान शंकरले पूर्ण गरिदिनुहुन्छ महाराज, पूर्ण गरिदिनुहुन्छ। यस्तो पावन दिन श्रावण महिनामा के गर्न हुँदैन? साग खान हुँदैन। के खान हुँदैन? जोरसित भन्नु न, अलि जोरसित भन्नु त। साग खान हुँदैन। श्रावण महिनामा भगवान शंकरलाई जसले पञ्चामृतले पूजा गर्छ उसको शरीरमा कहिले बिमारी हुँदैन। हेर्नुस्, कहिले शरीर बिमार हुँदैन, बिमारीले ग्रसित गर्दैन। पञ्चामृतमा के के हाल्नुपर्छ भन्नुस्? दुध, भन्नु न, दुध, दही, घिउ, मह अनि सक्कर, यो पाँचवटा चिज हालेर भगवान शिवलाई अर्पण गरिदिनु भयो भने तपाईको शरीर हमेशा हृष्ट पृष्ट तुष्ट रहनेछ महाराज। आज यत्रो ठुलो दिन छ हेर्नुस्। अनि हामी आज घुम्दा घुम्दै पशुपतिनाथको दर्शन प्राप्त गर्दै, महायज्ञको दर्शन गर्दै, कथामा बसेर आफ्नो तन मन जीवनलाई पनि धन्य बनाउँदैछौँ, धन्य बनाउँदैछौँ महाराज। हजुरलाई थाहा छ भगवान शंकरको नाम भोलेनाथ किन पर्यो भनेर? थाहा छ कि थाहा छैन? भन्नु न, थाहा छैन भनेर जोरसित भन्नु। मैले भनौँ, सुन्नुहुन्छ? एउटा भक्त थियो, हेर्नुहोस्, को थियो? एउटा भगवानको भक्त थियो, तर चोर थियो। चोर चोरेर आफ्नो जिन्दगी व्यतीत गर्थ्यो। एक दिन चोर्नको लागि घरबाट निस्कियो। निस्किएर एक दिन मान्छेहरूको घर घरमा गएर चोर्ने तयारी गर्न थाल्यो, तर चोर्न पाएन। किन? किनकि सबैको घरमा मान्छेहरूको निवास पाएर, मान्छेहरू बसेको जागेको पाएर चोरले मान्छेको घरमा गएर चोर्न सकेन। ल भन्नु न, ओम नमः शिवाय। अलि जोरसित भन्नु। मान्छेको घरमा गयो चोर्नको लागि, तर मान्छेहरूको घरमा घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै कहीँ एउटा घर पाएन चोर्ने खाल जस्तो, किनकि सबै मान्छेहरूको घरमा मान्छेहरू जागेका पाए। किन आजकल हाम्रो बानी धेरै खराब छ नि, राति 1-1 बजेसम्म, 2-2 बजेसम्म मोबाइल चलाएको चलाई, चलाएको चलाई, चलाएको चलाई, अनि आमा बुवा हेरेको हेरै, हेरेको हेरै, हेरेको हेरै। भन्नु न ओम नमः शिवाय। हामीले हाम्रो छोरा छोरीहरूलाई राति 1 बजेसम्म, 2 बजेसम्म मोबाइल चलाएको चलाई, चलाएको चलाई गर्दा पनि हामीले केही गर्दैनौँ, केही भन्दैनौँ, संस्कार संस्कृति केही सम्झाउँदैनौँ। हामीले धेरै गल्ती गरिरहेका छौँ। हामी हेरेको हेरै। अब हेर्नुहोस् है, त्यो चोर चाहिँ नि घुम्दा घुम्दै घुम्दा घुम्दै घुम्दा घुम्दै एउटा मन्दिरमा गयो। कहाँ गयो? एउटा मन्दिरमा गयो। अब त्यो मन्दिरमा गएर हेर्दाखेरि चोरले के पायो? भगवान शंकरजीको मन्दिर पायो। हेर्नुहोस्, भगवान शंकरजीको मन्दिरमा शिवलिङ्गको स्थापना भएको थियो। अब शिवलिङ्गको जहाँ स्थापना भएको थियो त्यसमाथि एउटा सुनको घन्टी झुन्डाएको थियो महाराज। के झुन्डाएको थियो? सुनको घन्टी। के को घन्टी? अलि जोरसित।
आज एकादशी व्रत मैले पनि राखेको छु, एकादशीको व्रत हामीले पनि राखेका छौँ, तर भगवान नाम लिँदाखेरि दिल खोलेर लिनुहोस्, भन्नुहोस् ओम नमः शिवाय। अब त्यो चोरको नजर शिवलिङ्गमा गएन, त्यो शिवलिङ्गको माथि जो घन्टी अड्काएर राखेको थियो, झुन्डाएर राखेको थियो नि, त्यो घन्टीमा चोरको नजर गयो। हेर्नुहोस्, हेर्नुहोस्, अब चोरको नजर जब त्यो सुनको घन्टीमा गयो, अब त्यो घन्टीलाई हेरेर सुनको मनमा इच्छा भयो। के इच्छा भयो हेर्नुहोस्, सुनको घन्टी चोर्नलाई मन लाग्यो उसको। अब त्यो चोर बिस्तारै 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 शिवलिङ्गको सम्मुख गयो अनि शिवलिङ्गको सम्मुख गएर त्यो घन्टीलाई हात लगाउन थाल्यो। त्यो घन्टी त धेरै माथि झुन्डेको थियो, त्यहाँ खुट्टा राख्ने उभिनको लागि केही वस्तु पाएन, केही चिज, स्टुल, कुर्सी या कुनै पनि वस्तु नपाउनको कारणले उसले के गर्यो, त्यो शिवलिङ्गको माथि खुट्टा राखेर अनि अर्को खुट्टा फेरि लिङ्गको माथि राखेर घन्टी निकाल्न थाल्यो। महाराज हेर्नुहोस् है, के निकाल्न थाल्यो? घन्टी निकाल्न थाल्यो। जब त्यो चोरले शिवलिङ्ग माथि, जलेरी माथि एउटा खुट्टा राख्यो, अर्को खुट्टा लिङ्ग माथि राखेर त्यो घन्टी निकाल्न उद्धृत भयो, तयार भयो। भगवान शंकर कैलाश पर्वतमा बसेर मन्द मन्द मुस्कुराउनु भयो। भगवान भोलेनाथ मन्द मन्द मुस्कुराउनु भयो। पशुपतिनाथ हेर्नु त, अरू कोही भएको भए त रिसाएर महाभारत गर्थे होला, तर मेरो पशुपतिनाथ भगवानले भक्त चोरलाई आफूमाथि खुट्टा राखेर अर्को खुट्टा टाउको लिङ्गको माथि राखेर घन्टी चोर्न लाको हेर्दा हेर्दै पनि मेरो शंकर, मेरो पशुपतिनाथ मुस्कुराउँदै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? जोरसित भन्नु न, मुस्कुराउँदै हुनुहुन्छ। मेरो शिव तिम्रो मुस्कुराना, मेरो शिव तिम्रो
मुस्कुराना,
मेरो शिव तिम्रो मुस्कुराना,
मेरो शिव।
चोरले भन्छ, अरे भोलेनाथ मलाई केही चाहिएन, मलाई यही घन्टी चाहियो। भन्छ मलाई यही घन्टी चाहियो। भगवान शंकरले घन्टी निकालेर दिबक्सियो। हेर्नुहोस्, वहाँबाट भगवान शंकरको नाम के पर्यो? भोलेनाथ। एकचोटि भन्नु भोलेनाथ, एकचोटि भन्नु न भोलेनाथ, भोलेनाथ, भोले भोलेनाथ, बोलिए भोलेनाथ भगवानको
जय हो।
भोलेनाथ यहाँबाट नाम पर्यो। हेर्नुहोस्, हामी बहुत भाग्यवान पुण्यवान छौँ। पशुपतिको दर्शन गरेर एकादशी र सोमबारको व्रत बसेर दिव्य हंस मण्डपमा आएर विराट महायज्ञको दर्शन गरेर अनि यहाँ आएर कथा सुनेर हामी आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ। तर सज्जनौ, मेरो भक्तहरू, दुनियाँदारीमा रम्नुस् जम्नुस्, तर आफ्नो मनमुटुमा मेरो कन्हैयालाई, मेरो कृष्णलाई अवश्य राख्नुहोला, कृष्णलाई राख्नुहोला। श्रीमद् भागवतमा वर्णन आउँछ, प्रहलादजी एक दिन रुनुभयो।
के गर्नुभयो? रुनुभयो। एक आँखाबाट तातो आँसु, एक आँखाबाट चिसो आँसु आयो। हेर्नुस् त, एउटा आँखाबाट प्रहलादजीको तातो आँसु अनि एउटा आँखाबाट चिसो आँसु आयो। प्रहलादको साथमा पढ्ने साथीले सोध्यो, प्रहलाद तिमी किन रोएको छौ? यही कथा सुखदेवजीले परीक्षितलाई सुनाउँदाखेरि परीक्षितले सोध्यो कि गुरुदेव, रुँदाखेरि त सबैको तातो आँसु आउँछ, तर प्रहलादजीको एक आँखाबाट चिसो आँसु र एक आँखाबाट तातो आँसु किन आयो, किन आयो गुरुदेव भनेर भन्नुभयो। सुखदेवजी भन्नुहुन्छ, जब मनुष्य दुखी भएर रुन्छ नि, तब उसको आँखाबाट तातो आँसु झर्छ। हेर्नुस्, जो मन प्रताडित भएर, दुखी भएर, दीनहीन भएर रुने गर्छ, उसको आँखाबाट तातो आँसु झर्छ। तर जो खुसीले रोएको हुन्छ, आनन्दले रोएको हुन्छ, खुसीमा झन्झोर भएर, आनन्दित भएर, खुसी भएर जब रुन्छ, उसको आँखाबाट चिसो आँसु झर्छ। कहिले ख्याल गर्नु होला, कहिले हाम्रो छोराको नोकरी लाग्यो भने आमाको आँखाबाट कस्तो खुसीको आँसु आउँछ, आउँछ कि आउन्न? हाम्रो छोरालाई अमेरिकामा पिआर मिल्यो भनेर खबर आउने बित्तिकै आँखाबाट झर्र आँसु आउँछ। त्यो आँसु खुसीको आँसु, त्यो खुसीको आँसु चिसो हुने गर्छ। तर दुःखको आँसु चाहिँ नि तातो हुन्छ। सज्जनौ, प्रहलादजी एक तरफ खुसी पनि हुनुहुन्छ, एक तरफ दुखी पनि हुनुहुन्छ। किन? किनकि खुसी यो कारणले हुनुहुन्छ किनकि म मनुष्य बनेर आएँ, मैले मनुष्य चोला पाएँ, मैले यो जीवन पाएँ। यो जीवन पाउनको लागि स्वर्गको देवी देवताहरू पनि तर्सिरहेका हुन्छन्, पर्खिरहेका हुन्छन्, मिल्दैन। कसैले पनि नपाउने, सहजतामा नपाउने, आसानीले नपाउने यो जीवन, यो तन, यो शरीर मैले पाएँ, धेरै खुसी लाग्यो। त्यही भएर चिसो आँसु एउटा आँखाबाट झर्दैछ। तर अर्को दुःख के छ प्रहलादको मनमा? प्रहलादको मनमा अर्को दुःख छ कि मैले मनुष्य शरीर त पाएँ, मैले यो जीवन त पाएँ, म मनुष्य बनेर आएँ, नरतन त मैले पाएँ, नरतन त मैले पाएँ, जीवन मैले पाएँ, तर कृष्णलाई मैले कहिले पाम्ला, कन्हैयालाई मैले कहिले पाम्ला, हरिलाई मैले कहिले दर्शन गर्न पाम्ला भनेर रुँदैछन्। कहीँ लेट भयो भने, कहीँ यो शरीर समाप्त भयो भने, मरिहाल्यो भने मैले के गर्ने? हे प्रभु, अबेर नगर्नुहोस्, ढिलो नगर्नुहोस्, छिटो आएर दर्शन दिनुहोस् भनेर कन्हैयाको यादमा, कृष्णको यादमा, हरिको यादमा प्रहलादजीको एउटा आँसु तातो तातो बगेको झरेको हुन्छ। प्रहलादजीको उमेर धेरै ठुलो छैन, केवल 7 वर्षको हुनुहुन्छ। 7 वर्षको बालकले पनि, केटाले पनि यति वैराग्य, यति धर्म, यति पुण्यात्मा जतन गरेर आफ्नो हृदयमा ब्रह्म ज्ञानको प्राप्ति गरिरहेको छ। केवल हरिको इन्तजारमा बसिरहेको छ महाराज, बसिरहेको छ। सुत्दाखेरि प्रहलादलाई भगवानको सपना आउँछ, जाग्दा पनि भगवानको याद आउँछ, बस्दा पनि भगवानको याद आउँछ, भोजन गर्दा पनि भगवानको याद आउँछ। भगवानलाई बिर्सने प्रहलादले एक मिनट पनि बिर्सन सक्नुहुन्न महाराज। हेर्नुस्, तर हाम्रो जीवन, हामी पनि आमाको गर्भमा जब थियौँ त्यतिखेर हामीले पनि प्रतिज्ञा गर्यौँ के प्रभु, हे जगदीश्वर, मलाई पनि आमाको बाट निकाल देऊ, निकाल देऊ। किन? किनकि आमाको पेटमा उल्टो लट्किएर बस्नुपर्छ। आमाले तातो तातो खाँदाखेरि जल्नु पर्छ, चिसो चिसो खाँदा पनि मलाई दुःख हुन्छ, अमिलो खाँदा पनि मलाई जलाउँछ, अलिकति पिरो खाँदा पनि मलाई दुःख हुन्छ। यो आमाको गर्भमा मलाई धेरै बेर नराख, नराख, नराख भनेर बारम्बार हामीले बिन्ती गरेको हो नि भगवानले। अनि त्यो गर्भमा बसेको त्यो जीवले भगवानलाई भनेको, गर्भवासम समम दुःखम न भूतो न भविष्यति। गर्भमा जति दुःख हामीले पाएका छौँ, पाउँछौँ, यति दुःख मर्ने बेलामा पनि, प्राण निकल्न लाग्दा पनि हुँदैन। यति दुःख आमाको पेटमा हुँदो रहेछ, हेर्नुस्। त्यही भएर प्रभु मलाई यो आमाको पेटबाट निकालिदिनुस्, निकालिदिनुस्, मलाई यो आमाको पेटबाट निकालिदिनुस्। तिमी यो आमाको पेटबाट निक्लेर के गर्छौ, के गर्छौ? भगवानले सोध्नुभयो। मैले आफ्नो हातले तिम्रो सेवा गर्छु, मैले आफ्नो आँखाले तिम्रो दर्शन गर्छु, मैले आफ्नो कानले तिम्रो कथा सुन्छु, मैले आफ्नो खुट्टाले तिम्रो तीर्थ गर्छु, अनि मैले आफ्नो जिउरोले तिम्रो नाम जप्ने गर्छु। भगवानले भन्नुभयो, हो र? हो नि, मलाई यहाँबाट निकाल। जब उसको प्रार्थना हुन्छ, प्रार्थना पुगेपछि ठिक्क 9 महिनामा भगवानको कृपाले जीव आमाको पेटबाट बाहिर निस्किन्छ। बाहिर निस्किएपछि सबै चिज बिर्सिँदै जान्छ। जे जे आमाको पेटमा प्रतिज्ञा गरेको थियो, आमाको गर्भमा भगवानसित जे जे वार्तालाप गरेको थियो, त्यो सबै चिज बिर्सिन्छ महाराज। त्यो सबै चिज बिर्सिएर यो संसारमा भुलेको हुन्छ महाराज। हामी पनि भगवानलाई यही प्रतिज्ञा गरेर त आएको हो नि, तर हामीले त बिर्सियौँ। अनि बिर्सेर भुलेर हामीलाई हाम्रो घर परिवार पुरा संसार सृष्टि नै आफ्नो लाग्न थाल्यो अनि परमात्मादेखि भगवानदेखि हामी टाढा हुन थाल्यौँ। आराधना गरेर आफ्नो जीवनमा मंगलमय कार्य गर्नुपर्छ। अनि यो श्रावण महिनामा हामीले यो जीवनमा काठमाडौँमा बसेर श्रावण महिनाको दिव्य पावन सिद्ध महिनामा हेर्नुहोस्, यो श्रावण महिना भनेको सिद्ध महिना हो। यो श्रावण महिनामा सन्त महात्मा गुरु यति सन्यासी बिरन्ची जोगी महात्माहरू जंगलमा गएर भगवानका ध्यान चिन्तन मनन स्मरण तपस्या साधना गर्छन्। हामी यहाँ पशुपतिको श्री चरणमा मानव सेवा फाउन्डेसनको अन्तर्गतमा भइरहेको पशुपति मनोकामना सिद्धि र संकट मोचन महायज्ञमा दर्शन गरेर यज्ञमा भाग लिएर यज्ञको पूर्ण परिक्रमा इत्यादि दर्शन गरेर आफ्नो तन मन जीवन अनि धन अनि परिवारलाई पनि पवित्र गरिरहेका छौँ। यस्तो मौका कहाँ मिल्छ? शास्त्रले के भन्छ? दुर्लभो मनुष्यो देहो देहिनाम क्षणभङ्गुरा। यो संसारमा सबैभन्दा दुर्लभ के हो? मनुष्य शरीर हो। मनुष्य शरीर पनि सबैभन्दा ठुलो दुर्लभ के हो भन्दाखेरि यस्तो महायज्ञमा भाग लिन पाउन, सेवा गर्न पाउन, यस यज्ञको, दिव्य यज्ञको, महायज्ञको, संकट मोचन महायज्ञको लाभ लिन पाउन भनेको वेदमा, शास्त्रमा, पुराणमा पनि के भन्छ? तत्रापि दुर्लभम मन्ये वैकुण्ठ प्रिय दर्शनम। हेर्नुहोस्, यस्तो दुर्लभ महायज्ञमा हामी आएर बसेका छौँ। बार बार मौका पाउँदैनौँ। अनि आज ठुलो दिन छ, आज एकादशी सोमबार। एकादशी तुलसी तिलको दान।
एकादशी तुलसी तिलको दान।
हेर्नु है, हाम्रो वेद शास्त्र अनि कलियुगमा केवल धर्म एउटै खुट्टामा उभिएको छ। दान, आफ्नो हातले तिल, तेल, पत्र, पुष्पम इत्यादि दान गरेर आफ्नो जीवनलाई मंगलमय बनाउनुहोस्। एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
यसरी होइन है, दुईटै हात उठाएर।
जय हो। जय हो। आहा। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। हरि हरि हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान।
अरे के छ मेरो धन, के गर्ने हो धन। यो धन भने काम आउँदैन, काम कहाँ आउँछ? धर्म, कर्म, सत्सङ्ग, कीर्तन, भजन, राम्रो कार्यमा। के छ मेरो धन, के गर्ने हो धन, लाको एउटा भोटो नि लान दिँदैन।
के छ मेरो धन, के छ मेरो धन, लाखो एउटा भोटो नि लान दिँदैन। के छ मेरो धन, के छ मेरो धन, लाखो एउटा भोटो नि लान दिँदैन।
हरि
जय हो। नाचौँ सबै।
मस्तीमा झुम्दै तालीको सेवा गर्दै जय हो।
आहा।
एकचोटि दुईटै हात उठाएर भन्नु त, हर हर महादेव।
के छ मेरो धन, के छ मेरो धन, लाखो एउटा भोटो नि लान दिँदैन। के छ मेरो धन, के छ मेरो धन, लाखो एउटा भोटो नि लान दिँदैन।
लागो एउटा भोटो नि लान दिँदैन,
हरि हरि लाखो एउटा भोटो नि लान दिँदैन।
एउटा भोटो नि हामीलाई लान दिँदैनन्।
एउटा भोटो पनि हामीले लाउन पाउँदैनौँ। के गर्ने हो? अनि को छ हाम्रो? यो चिजलाई ध्यान दिनु होला है भक्तजन। हाम्रो घरमा हाम्रो छोराले, हाम्रो घरमा हाम्रो छोराले 2-2 लाख 3-3 लाखको मोबाइल लिएर हिँड्छ, हेर्नुहोस्। अनि रुन्छ, मम्मी बुवा जहिलेसम्म मलाई मोबाइल दिनुहुन्न तहिलेसम्म खाना खाँदिन भन्छ कि भन्न? भन्छ कि भन्दैन भन्नु त? अब 2-2 लाखको मोबाइल, 3-3 लाखको मोबाइल हजुरहरू किनेर छोरालाई दिनुहुन्छ। तर तपाईलाई मैले एउटै कुरा भने, मानव सेवा फाउन्डेसनमा एउटा छोरीलाई गोद लिएर आफ्नो हातले कन्यादानको जिम्मेवारी लिएर आफ्नो जीवन सफल बनाउनुहोस्। तपाईले आफ्नो छोरालाई 2 लाखको मोबाइल, 3 लाखको मोबाइल किनिदिनुहुन्छ, तर कन्यादानको लागि तपाईले अग्रसर भएर मानव सेवा फाउन्डेसन अन्तर्गत कन्यालाई गोद लिएर राख्नुभयो भने, एउटा सदस्यता लिनुभयो भने तपाईलाई गर्वको महसुस हुन्छ हजुर, गर्वको महसुस हुन्छ, आनन्दको महसुस हुन्छ। त्यही भएर यो घडी, यो मौका, यो समय बारम्बार आउँदैन। यो मौका, यो समय, यो घडी, यो पल, यो दिन, यो यज्ञ, यो महायज्ञ र यस्तो फाउन्डेसन मानव सेवा फाउन्डेसन पाउनुहुन्न, जसको भक्तको ध्यान राखेर भक्तले दिएको पाई पाई रुपैयाँ रुपैयाँ सदुपयोग गरेर सत्कर्ममा लगाएर, मानव सेवामा लगाएर, राष्ट्र सेवामा लगाएर खालि नेपाल होइन, भारत होइन, देश विदेशमा आफ्नो गौरवलाई बढाइरहेको छ। त्यसको सदस्यता लिन भनेको ठुलो कुरो हो। त्यही भएर हामीले पछाडि नहटेर, नसोचेर, एन केन प्रकरेण सदस्यता लिएर आफ्नो जीवनलाई सेवाको मार्गमा लगेर आफ्नो जीवनलाई उद्धार गर्नुपर्छ महाराज, उद्धार गर्नुपर्छ। भागवतमा कृष्ण भगवानले के भन्नुहुन्छ? सेवा नै परमो धर्म, सेवा नै त परम धर्म हो। कसैको सेवा गर्नु, कसैको हात पक्रेर डराउनु भनेको सेवा हो। मानव सेवालाई त्यही गरिरहेको छ। महायज्ञमा हामी आएर आनन्द लिएर आएका छौँ। यो आनन्द पनि कसले दिएको छ? कहाँबाट आएको छ? मानव सेवा फाउन्डेसन। मानव सेवा फाउन्डेसनको मुख्य रत्नधार नेपाल देशको ध्वज बालयोगेश्वर विजय कृष्ण मूर्तिजी महाराज दिन रात, खालि दिनमा होइन, दिनमा पनि बिहान दिउँसो साँझ राति 24 घण्टा निरन्तर उहाँको तन, उहाँको मन, उहाँको धन, उहाँको रोम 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 प्रतिरोम मानव सेवा, राष्ट्र सेवा, दिनहीनको सेवा, नानीहरूको सेवा गर्नको लागि उहाँले कत्रो राम्रो एउटा घर बनाउनु भएको छ। त्यो घरको नाम के गरे? त्यो घरको नाम के गरे? याद छ कि छैन? छैन। मामाको घर। कसको घर? भएन भएन, जोरसित भन्नु न, भएन हो। एकादशीको व्रत त मैले पनि राखेछु, मैले पनि त राखेछु एकादशीको व्रत। दुईटै हात उठाएर भन्नु त, कसको घर? अलि जोरसित भन्नु त। मामा भनेको के हो थाहा छ? मामा भनेको दुईटा आमाको बराबर, दुईटा आमाको बराबर को दिव्य चिजलाई मामा भनिन्छ। मामा भनेको हाम्रो विजय कृष्णजी महाराज।
सबै नानीहरूको मामा बनेर नानीहरूलाई पलाउने, लालन पालन याञ्चन इत्यादि गरेर उहाँहरूलाई राम्रो ठाउँमा पुगाउने संकल्प लिनुभएको छ। जोरदार ताली त बजाउनुहोस्। कसले गर्छ हो, कसले गर्छ? आजकल मान्छेले आफ्नो छिमेकीलाई पनि रुचाएको छैन। यस्तो भाव, यस्तो प्रेम, यस्तो कर्म गरेर नेपालको नाम, हजुरहरूको नाम, हजुरहरूको राष्ट्रको नाम उहाँले देश विदेशमा गुन्जाइराख्नु भएको छ, बजाइराख्नु भएको छ महाराज। यस्तो सन्त, यस्तो महात्मा, यस्तो गुरु, यस्तो महाराजलाई हामीले सहयोग गर्नुपर्छ। कहिले पनि पछाडि हट्नु हुँदैन महाराज। भागवतको परम निचोड नै यही हो, सेवा। भगवानले एकै चिज भन्नुभएको छ, मानव सेवा गर्नुहोस्, मानव सेवा गर्नुहोस्। सेवा नै परम धर्म हो। सेवा गरेपछि तपाईलाई धेरै केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। सेवा भनेकै नै सबैभन्दा ठुलो कर्म रहेछ, धर्म रहेछ महाराज। भागवतमा भगवान कृष्ण कन्हैयाले के गर्नुहुन्छ? आफ्नो ग्वाल बाललाई लिएर, आफ्नो गरिब गरिब ग्वाल बालहरूलाई लिएर आफ्नै घरमा लिएर गएर माखन चोरी गर्नुहुन्छ। भगवान श्री कृष्णले आफ्नै घरमा आफ्नो साथीहरूलाई, आफ्नो ब्रिजवासीहरूलाई, आफ्नो गोकुलवासीहरूलाई, आफ्नो बाल गोपालहरूलाई लिएर गएर आफ्नो घरमा सेवा गर्नुहुन्छ। आफ्नो सुनको जुत्ता पनि आफ्नो ग्वाल बाललाई दिनुहुन्छ, ल लगाऊ, लगाऊ बाबु लगाऊ। अनि 5 वर्षको उमेरमा गैया चराउन, गाई चराउन जानुहुन्छ।